दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। विशेष गरी पछिल्लो समय देशभरको राजनीतिक रस्साकसी, नेकपा एमाले भर्सेस जेनजी पुस्ताहरूको लडाईँ, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्षबाट सत्ताच्युत गर्न लागि खबर, जेनजी मुभमेन्टले मागेको प्रधानमन्त्री सुशीला कार्कीसँग राजीनामा, कुलमान घिसिङ विरुद्ध कसरी खनिए त अपराधीहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। महेश बस्नेतमाथि आक्रमण प्रयासप्रति नेकपा एमाले कोशी प्रदेशले आपत्ति जनाउँदै के दियो चेतावनी, प्रधानमन्त्री कार्कीको सचिवालयले के भन्यो त? प्रधानमन्त्रीका स्वकीय सचिवले श्रीमती सहितलाई नियुक्ति दिलाएपछि मचियो निकै ठुलो हंगामा। जेनजी प्रदर्शनमा केपी शर्मा ओली र रमेश लेखकलाई सोध्ने प्रश्नवाली तयारी, एक हप्ताभित्रै बोलाउने उनीहरूलाई तयारी, नमाने जेल हालेर भए पनि दर्शक महानुभावहरू बयान लिने खबर रहेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कोशी प्रदेशमा मतदाता नामावलीका लागि 1,57,000को निवेदन र दर्शक महानुभावहरू बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडित धरनामा प्रधानमन्त्री भेट्न नपाइएको भन्दै सिंहदरबारमै जेनजीको नाराबाजी। काङ्ग्रेसलाई राष्ट्रपतिको सुझाव, निर्वाचनको विकल्प नसोच्नुहोस्। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिगमन विरुद्धको निर्णायक धक्का भएको नेता प्रदीप ग्यावालीको भनाई। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध चितवनमा पनि भीषण आन्दोलन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेताहरू एकपछि अर्को गर्दै जेनजीहरूको भावना विपरीत बोल्न थालेपछि जेनजीहरू निकै आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, जेनजीको भावना विपरीत बोल्ने नेताहरू एकपछि अर्को गर्दै नेकपा एमालेमा उम्रिएका छन्। यसैबीच एमालेको 11औं महाधिवेशन प्रतिगमन विरुद्धको निर्णायक धक्का भएको प्रदीप ग्यावालीले बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका प्रदीप ग्यावालीले पार्टीको 11औं महाधिवेशन प्रतिगमन विरुद्धको निर्णायक धक्का हुने बताएका हुन्। 11औं महाधिवेशन प्रचार समितिको सोमबारको बैठकलाई सम्बोधन गर्दै ग्यावालीले नेकपा एमाले विभिन्न तहका जनपरिचालन, जनप्रदर्शन र तथा जनसभाहरूबाट पार्टीले प्रतिगमन कदमको विरोध गरिरहेको उल्लेख गरेका छन्। उनले एमालेको नीति, महाधिवेशन र नेतृत्व विरुद्ध यही मौकामा अनेक प्रहार हुन सक्ने भएकाले त्यसप्रति सचेत रहनुपर्ने बताएका छन्। महाधिवेशनको मुखमा पार्टीको नीति र नेतृत्वप्रति धेरै प्रकारका अफवाहहरू फैलाउन सक्छन्। ग्यावालीले भने यस सन्दर्भमा पार्टीको प्रचार संयन्त्र चनाखो हुनुपर्दछ। कतिपय सन्दर्भमा जेनजीको विरोधी नेकपा एमाले भन्ने भाष्य बनाउन एक थरी शक्ति लागिरहेकाले त्यसको वास्तविकता पनि बाहिर ल्याउनु पर्ने उनको भनाइ छ। उनले एमाले युवा मैत्री पार्टी भएकाले त्यो भाष्य समाजमा स्थापित हुनुपर्ने बताएका छन्। पार्टीको 11औं महाधिवेशनपछि नेकपा एमाले झनै बलियो हुने विश्वास गरिएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता भने जेनजीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट हुन नपाएको भन्दै नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री सुशीला कार्की पनि विवादमा तानिएकी हुन्। उनका स्वकीय सचिव विवादमा तानिएका छन्। यसैबीच जेनजीहरूको एउटा समूह सोमबार प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका छन्, तर उनीहरूले प्रधानमन्त्री कार्कीलाई भेट्न नपाएपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय बाहिर उनीहरूले नाराबाजी गरिरहेका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेता र नेकपा एमाले निकट जेनजीहरूले दर्शक महानुभावहरू आक्रोश पोखिराखेको बताइएको छ। प्रधानमन्त्रीका कार्कीका स्वकीय सचिव आदर्श श्रेष्ठले पत्नी सहित नातेदारका जागिर लगाएको बारे ध्यान आकर्षण पत्र बुझाउन गएका जेनजीहरूको समूहले प्रधानमन्त्रीलाई भेट्न नपाएपछि नाराबाजी गरेका हुन्। यद्यपि उनीहरू परिचालित त होइनन् भन्ने पनि प्रश्न उठेको छ। मिराज ढुङ्गाना र सुदन गुरुङ नेतृत्वको जेनजी समूह ध्यान आकर्षण पत्र बुझाउन प्रधानमन्त्री कार्यालय पुगे पनि भेट्न नपाएका हुन्, तर प्रधानमन्त्रीले समय नदिएको उनीहरूको गुनासो रहेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सिंहदरबार छिर्न नपाएपछि गेटमै मागपत्र टाँसेर मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूह फर्किएको पनि बताइएको छ। प्रधानमन्त्री कार्यालयभित्र जेनजी अगुवाबीच भनाभन भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेसलाई राष्ट्रपतिले सुझाव दिँदै निर्वाचनको विकल्प नसोच्नुहोस् भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो सुझाव दिएका हुन्। पछिल्लो समय दर्शक महानुभाव, नेकपा एमाले चुनाव भाड्ने बताइराखेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर नेताहरूलाई प्रतिनिधि सभा निर्वाचनको विकल्पको बाटो कल्पना नगर्न सुझाव दिएका छन्। सोमबार भेटघाटका लागि शीतल निवास पुगेका कांग्रेसमा विशेष महाधिवेशनको माग गर्दै आएका केही नेताहरूसँग उनले 21 फागुनका लागि तय भएको निर्वाचन बाहेक अन्य वैकल्पिक बाटोको कल्पना नगर्न सुझाव दिएका हुन्। चुनाव हुन्छ, तपाईहरू चुनावमा जानुहोस्, चुनावभन्दा अर्को विकल्प बाटो कल्पना पनि नगर्नुहोस्। भेटमा सहभागी कांग्रेस लुम्बिनीका सभापति अमरसिंह पुनले राष्ट्रपतिलाई उद्धृत गर्दै भने, राष्ट्रपति पौडेल निर्वाचनबाटै मुलुकलाई निकासतर्फ लैजानुपर्ने पक्षमा रहेको उनको भनाइ छ। चुनाव हुन्छ, चुनावबाटै निकास निकाल्नुपर्छ भन्ने मान्यता उहाँको हो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नु? दर्शक महानुभावहरू, पछिल्लो समय मन्त्री कुलमान घिसिङमाथि गम्भीर प्रश्न उठेको छ। यसैबीच आज संसदीय समितिमा जवाब दिँदै कुलमान घिसिङले भारतसँग विद्युत खरिद सम्झौताबारे अफवाह फैलाइएको भन्दै स्पष्टीकरण दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङलाई राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्योजित विधान समितिमा जवाब दिएका हुन्। सोमबार जवाब दिँदै कुलमान घिसिङले भारतसँग भएको विद्युत खरिद सम्झौताबारे नभएको अफवाह फैलाइएको आरोप लगाएका छन्। यसअघि नेकपा एमालेका नेता महेश बस्नेत, केपी शर्मा ओली लगायतका नेताहरूले गम्भीर आरोप समेत लगाएका थिए। अहिले 40 करोड खायो रे भन्ने जुन प्रश्न आइरहेको छ, यो अन्तर्देशीय सम्झौता हो। यो सम्झौता हामीले पीटीसीसँग 2008 देखि नै गरिआएको हो। यस्तै सम्झौता एउटा पीटीसी इन्डिया, अर्को NVAVNE दुईवटा कम्पनीसँग गर्छ उनले भने। यो पटक सुक्खा सिजनमा करिब 500 मेगावाट विद्युत अपुग हुने र पहिल्यै एउटा शुल्क कायम गरेर सम्झौता गरिएको उनले बताएका छन्। यस्तो सम्झौता 6 रुपैयाँ 74 पैसा भारू यो प्रति युनिट कायम गर्नुपर्दछ भनेर उनी मन्त्री हुनु अगाडि नै कुरा भएको, तर सम्झौता नभइसकेका कारण पछि गर्ने बेलामा फेरि शुल्क बढेको उनले बताएका छन्। जुलाई 29मा त्यति मात्रैमा पैसामा किन्न पहिलेको एमडीले माग गर्नुभएको रहेछ। अगस्त 8मा पीटीसीको प्रस्ताव आयो 6 रुपियाँ 74 पैसामा, एक महिनाभित्र किन्छौँ भने यति रकममा भनेर एक महिनाको समय तोकियो। कोटेसनको त टाइम हुन्छ नि, तर सेप्टेम्बर 8 सम्म अहिले कुनै निर्णय गर्नु भएन, त्यसपछि समय सकियो उनले बताएका छन्। त्यसैले यो सबै अफवाह भएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीका स्वकीय सचिवले श्रीमती श्वेतलाई नियुक्त दिलाएको भन्दै चौतर्फी विरोध भएको छ। जेनजीले तत्काल बर्खास्तीको माग उठाएका छन्। दर्शक महानुभावहरू, जेनजी फ्रन्टले प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठको तत्काल बर्खास्तीको माग गरेको छ। त्यस्तै श्रेष्ठले नियुक्ति दिलाएका परिवारका सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेजी गर्न पनि माग गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव नेपाल सरकारको सचिव सरह सेवा र सुविधा आदर्श श्रेष्ठले श्रीमती श्वेतका व्यक्तिहरूलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको पाइएपछि चौतर्फी विरोध भएको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेका थिए। उनले असोज 2 मा श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेका हुन्। त्यस्तै श्रेष्ठले आफ्ना अन्य नातेदारहरूलाई पनि प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको भन्दै विरोध सुरु भएको छ। प्रधानमन्त्रीको सचिवालयमा प्रमुख स्वकीय सचिवले आफन्तहरूलाई नियुक्त गरेको भन्दै नेपाल जेनजी फ्रन्टले विरोध गरेको छ। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठद्वारा आफ्नै श्रीमती श्वेतका नातेदारलाई प्रधानमन्त्रीको सचिवालयमा नियुक्त दिलाएको भनी सार्वजनिक भएको समाचारप्रति नेपाल जेनजी फ्रन्टको गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। दर्शक महानुभावहरू, रक्षा बम नेतृत्वको नेपाल जेनजी फ्रन्टले तत्काल बर्खास्त स्वकीय सचिवलाई श्रेष्ठलाई तत्काल बर्खास्त गर्नु भनेपछि प्रधानमन्त्रीको सचिवालयले पनि जवाब फर्काएको छ। प्रधानमन्त्रीको सचिवालयले भने आदर्श श्रेष्ठ विश्वासिलो र रात दिन खटिएर काम गर्ने व्यक्ति भएको समेत प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जवाब फर्काएको हो। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले कर्मचारी नियुक्ति विवादपछि स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री कार्कीका प्रेस संयोजक राम रावलले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ विश्वासिलो, भरपर्दो र रातदिन खटिएर काम गर्ने व्यक्ति भएको बताएको छ। जेनजी आन्दोलनको बलमा स्थापित सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मितव्ययिता, पारदर्शिता र जवाबदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण व्यवहार गर्दै आएको पनि प्रेस संयोजक रावलको दावी छ। प्रधानमन्त्री सुशीला कार्कीको आफूले भरोसा गर्ने व्यक्ति श्रेष्ठलाई प्रमुख स्वकीय सचिवमा नियुक्त गरेको रावलले बताएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, प्रधानमन्त्रीज्यूले आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव नियुक्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको परिवारमा आफूसँग श्रीमान मात्र रहनु भएको र उहाँहरूको वृद्ध उमेरको कारण परिवारका रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्ति प्रधानमन्त्रीज्यूले छनौट गरी नियुक्त गर्नुभएको हो, जवाफमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महेश बस्नेतमाथि आक्रमण प्रयासप्रति नेकपा एमाले कोशी प्रदेशले आपत्ति जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले कोशी प्रदेश कमिटिले स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र पोलिट ब्युरो सदस्य तथा युवा नेता महेश बस्नेतमाथि भएको आक्रमण प्रयासप्रति कडा आपत्ति जनाएको छ। पार्टीले यस्तो गतिविधि लोकतान्त्रिक मूल्य, मानव अधिकार र संवैधानिक मर्यादामाथिको खुला प्रहार भएको बताएको छ। आइतबार काठमाडौँबाट विराटनगर विमानस्थल हुँदै इटहरीमा हुने युवा जागरण कार्यक्रममा जाँदै गर्दा विराटनगरमा युवाहरूले दुर्व्यवहार गर्दै रातो मसी छ्याप्ने बाटो अवरुद्ध प्रयास गर्दै नाराबाजी समेत गरेका थिए। कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ाद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा बाराको सिमारामा नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहभागी कार्यक्रममा पछि पनि यस्तो प्रकृतिका घटनाहरू दोहोरिन थालेको उल्लेख गर्दै सरकारले यस्ता अराजक क्रियाकलापलाई रोक्न आवश्यक ध्यान नदिएको आरोप नेकपा एमाले लगाएको छ। राज्य संयन्त्रले आवश्यक नियन्त्रण तथा निरुत्साहन गर्न नसक्दा राजनीतिक।